कट्टु नै लाउँथ्यो, कट्टु लाएर नुहायौँ।
कस्तो कलरको लाउनुहुन्थ्यो?
त्यो त जस्तो ल्याइदिनुहुन्थ्यो त्यस्तो लगाइदिन्थ्यो नि। कलर भन्ने पनि अब रातो, प्राय रातो लाउनुपर्छ छोरी मान्छेले भन्नुहुन्थ्यो, रातो, कलेजी, निलो।
हाम्रो दर्शकहरू भनेको त भेडा हुन् नि त, एकदमै भेडा हो।
हो र?
जे भन्यो त्यसको पछि लाग्दिहाल्छन् क्या, हुने छ भने नि लाग्दिन्छन्, नहुने छ भने लाग्दिन्छन् क्या। त्यो अलिकति कोही मान्छे हाइलाइटमा आएको छ र त्यो मान्छेले फिल्म खेलेर त्यसले केही गरेको छ भनेदेखि घर झ्याप्पो झुप्पो हेरिदिइहाल्छन्।
घरको चाबी तिमी मात्र कति लिन्छौ, अनि घरमा भएको पैसा सुन चाँदी सबै दराजमा तालचला राखेको छौ होइन, त्यो चाबी मलाई पनि दिनुपर्छ, त्यसमा मेरो पनि अधिकार छ, बुझ्यौ? नत्र भने तिमीलाई जे पनि गर्न सक्छु, याद राख। फेरि अघि आउनु भएको थियो सुधन सर, उहाँ एकजना हुनुहुन्छ।
उहाँ कति नम्बरको श्रीमान पर्नुभयो?
यस्तै यस्तै उहाँ चाहिँ 17मा पर्नुहुन्छ होला सायद, 12-15 पनि लास्टमा 17 पुग्यो।
17 नम्बर। ए, 17 नम्बरको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
अब फेरि पनि बिहे गर्ने सोचमा हुनुहुन्छ कि के छ?
गरिन्छ होला।
यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ।
दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्छ सुधन धितालजी हुनुहुन्छ भने उता थापाजी हुनुहुन्छ। हाम्रो पुरा थापा चाहिँ नामै बिर्सेछु।
मेरो खासै चाहिँ नाम सीता गिरी थापा हो, म गिरीबाट थापा भएको हो, प्रमोसन भयो मेरो।
ए सीता गिरी, ए प्रमोसन हुनुभएको।
हजुर
ठिक छ। यतिखेर हामी रमिता सिरियलमा छौँ र विशेष गरी थोरै कुराकानी गर्नेछौँ उहाँहरूसँग र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समय कसरी गरिराख्नु भएको छ सुटिङ रमिता?
रमिताको सुटिङ अहिले राम्रै भइरहेछ। अब हामी अहिले भाग 7को सुटिङ सुरु गरिरहेछौँ। आज चाहिँ हामी अहिले भाग 7मा पुगिसकेका छौँ। जे होस्, सुटिङ राम्रै तरिकाले भइरहेछ।
दर्शकको प्रतिक्रिया के छ यसमा?
दर्शकको प्रतिक्रिया राम्रै छ, एकदमै राम्रो प्लस प्रतिक्रिया छ, राम्रो प्रतिक्रियाहरू आएको छ। त्यही भएको कारणले गर्दा हामी अगाडि बढिरहेछौँ, प्रतिक्रिया अनुसारै अगाडि बढिरहेछौँ।
ए जस्तो म्याम यता छ नि, यता हेरिदिनुहोस् न, किन चुरा हेर्न थाल्नुभयो नि, सरले लगाइदिनु भयो कि क्या
पान लागेको छ अनि सरले हरियो ल्याइदिइसकेछ बाला,
हो? कति सरले लगाइदिनु भयो?
सरले ल्याइसकेको गिफ्ट साउनको लागि।
ए डुबाउनु हुने हो घरमा
मैले होइन,
सिरियलमा हो नि त,
सिरियलमा?
मैले आफैले लिएर आउनु भएको हो। सिरियलमा चाहिँ अब मैले ल्याइदिएँ भन्नुभयो, तर मैले ल्याइदिएँ
झन्डै घरमा भाउजूसँग झगडा लगाइदिनु हुने हो।
त्यस्तो त नगरौँ है,
त्यस्तो त हुँदैन, झगडा त पर्दैन।
सिरियलमा हो।
सिरियलमा। ठिक छ। तपाईँ त आइसिङ ठगरीको छिमेकी पनि हुनुहुन्छ होइन? नजिक नजिकै हुनुहुन्छ है?
मेरो नजिकै हो।
विवाह भयो थाहा पाउनुभयो, जानु भएन?
विवाहमा त मैले भइसकेपछि चाहिँ थाहा पाएँ होइन, घर चाहिँ नजिकै हो। म उसको घर पनि हेर्न गएको थिएँ एक दिन। कहिले भन्दा म जेठतिर घर हेर्न गएको थिएँ। जाँदाखेरि आयुष र त्यो आयुषको ऊ चाहिँ वाइफ चाहिँ हुनुहुन्न रहेछ त्यहाँ अहिले, त्यहाँ काम गर्ने मान्छे हुनुहुँदो रहेछ।
ए
मैले घन्टी बजाएँ, बोलाएँ, भेटेर जानु पर्यो यिनीहरूसँग, भाइ बहिनीहरूसँग भनेर गएको थिएँ।
भाइ बहिनी कसरी हुनु? भाइ बुहारी पो हुन्छ नि त।
बुहारी आएँ, हुन त उताबाट बिहे गरेको बुहारी नै हो हुन त।
भाइ बहिनी भनेपछि त गलत अर्थ लाग्छ अहिले, शुद्ध भएन।
भाइ बहिनी बुहारी भनौँ न, बुहारीसँग अनि भेटेर आउनु पर्यो भन्दा एलिजेलाई नि हेरेर आउनु पर्यो प्रत्यक्ष भन्न गएको थिएँ। अनि काम गर्ने मान्छे रहेछन्, अनि अहिले त बाहिर जानुभएको छ, भर्खर निस्किनु भएको भन्नुभयो। मान्छे भेट्न आउनु भएको थियो है भनिदिनु, म उही नजिकैको करुणा हस्पिटलनिरको छिमेकी हुँ भन्ने। मेरो घर चाहिँ कपनको चुनीखेलमा छ, भङ्गाल छ एउटा, त्यो धोबी खोलो पारी चुनीखेल बोल्दो रहेछ। चुनीखेलमा मेरो घर, अनि करुणा हस्पिटल आउँछ, त्यसपछि चाहिँ एलिजे र आयुषको घर आउँछ, लसुनटार भन्दो रहेछ उनीहरूको घर चाहिँ। ठ्याक्क त्यो सेतो गुम्बा छ नि, जुन कपन गुम्बा, कपन गुम्बाको ठ्याक्क मुनि छ नि यतापट्टि स्पेसलपट्टि।
तपाईँले यो जोडीलाई कसरी हेर्नु भएको छ? कसरी भेटघाट भएको थाहा छ तपाईँलाई? राम्रोसँग कसरी भेटघाट भयो?
थाहा छ, यो टिकटकमा भेट भएको होला।
यस्तो खालको टिकटकबाट सामाजिक सञ्जालबाट विवाह भएका जोडीहरू धेरै हामीले देखेका छौँ होइन? तर यद्यपि कतिपय राम्रो पनि भइरहेको छ, कतिपय नराम्रो पनि भइरहेको छ। यसरी चिनजान भएर विवाह गर्नु कतिको राम्रो हुन्छ, के हुन्छ?
राम्रै हो, राम्रोलाई राम्रै भएको छ, नराम्रोले अब बिहे नै गरे पनि मन पराएर गए पनि ल्याउने जाने गइराखेकै छन् होइन। अब राम्रो हुने भइराखेकै छ, यो राम्रै हो। उनीहरूको कुरा
टिकटकबाटै बिहा गर्नुभयो है तपाईँले पनि?
मैले त होइन, मेरो पालामा टिकटक थियो, फोन पनि थिएन केही पनि। हामीले
तपाईँको पाला भनेपछि त कति पुग्नु भयो?
भएँ अहिले उमेर चाहिँ भनिन हालौँ, अब बुढेसकाल लाग्यो लगभग। मेरो पालामा चिठी थियो, हामीले चाहिँ चिठी आदान प्रदान गर्थ्यौँ, बुढाबुढीले, केटाकेटी थियौँ होइन, चिठी चाहिँ आदान प्रदान गर्थ्यौँ। फोनको थिएन अहिलेको जस्तो सजिलो।
अनि त्यो चिठीबाटै हाम्रो नि कुरा हुन्थ्यो।
मैले सुनेसम्म तपाईँको श्रीमानज्यूले चाहिँ होइन हात काटेर खुनले होइन लेटर लेखेको भन्ने पनि सुनेको थियो, हो?
त्यस्तो त गर्नु परेन, राम्रो ह्यान्डसम हुनुहुन्थ्यो, म पट्टिहालेँ, त्यो लेखिरहनै परेन कागज।
परेन? कता कता पट्टिनु भयो, कतापट्टि चाहिँ?
पट्टिनु भयो भन्नाले अब सर्लक्क मैपट्टि पट्टिनु भएछ, अब कतापट्टि भन्नु।
ए ठिकै छ। सुधन सर, जस्तो तपाईँ होइन ठुलो पर्दाको सिनेमा बनाइरहेको मान्छे, अचानक यो सानो पर्दामा चाहिँ काम गर्न गाह्रो हुँदैन?
खास त अब यो सानो पर्दाभन्दा ठुलो पर्दा धेरै गाह्रो हो। ठुलो पर्दा गरिरहेको मान्छेलाई सानो पर्दा त खासै त्यस्तो गाह्रो लाग्दैन। अब ठुलो पर्दामा काम गर्दा धेरै गाह्रो, धेरै मान्छे जुटाउनुपर्छ, धेरै टिमहरू जुटाउनुपर्छ। यसमा भयो भने 5-7 जना कलाकार, यसो 2-4 जना टेक्निसियन भयो भने यो त सजिलो छ, यो काम गर्नलाई चाहिँ त्यति गाह्रो होइन।
तर यसको इन्कमिङ स्रोत जुन हुन्छ नि, तपाईँहरूले गरेको लगानी चाहिँ सुरक्षित हुँदैन भन्ने कुनै सुनिन्छ नि।
इन्कमिङ सोच कस्तो हुन्छ भने गरेको काम अब चल्दियो भन्दा इन्कमिङ सोच हुन्छ, नहुने होइन। अब अहिले टेलिभिजनबाट छैन, कुनै पनि टेलिभिजनले अब सिरियलहरू हालेर पैसा दिने त्यो पहिला जस्तो चलनहरू छैन। कि विज्ञापन बुझाउन सक्नु पऱ्यो, कि विज्ञापन दिन सक्नु पऱ्यो, त्यो हो भने छ, न त छैन त्यस्तो। अब इन्कमिङ सोच चाहिँ चल्नु पऱ्यो, मेन कुरा चल्नु पऱ्यो, दर्शकहरूले हेरिदिनु पऱ्यो। दर्शकहरूले राम्रो छ ल भनेर दर्शकहरूले हेरिदिनु भयो भने यही युट्युबबाट पनि इन्कमिङ सोर्स राम्रो छ।
अब अहिलेको भनौँ न प्रसारण भन्ने, प्रसारणको हकमा हेर्ने भने युट्युब मात्रै छ है, पेजहरूमा पनि हाल्नुहुन्छ कि के छ?
युट्युबमा मैले पेजमा चाहिँ हालेको छैन अहिलेसम्म, अब कुरा चाहिँ भइरहेछ, हेरौँ अब गर्ने विचार छ, हाल्ने विचार छ। अब पेजबाट पनि, अब युट्युबबाट भन्दा पनि पेजबाट राम्रो त भनिरहेछन् मान्छेहरूले यसो सुन्दाखेरि। अब तर आफूले हाले पनि छैन, थाहा पनि छैन, प्रत्यक्ष थाहा छैन। अब त्यो विचार चाहिँ गरिरहेको छु, अब के हुन्छ हेरौँ।
तपाईँले अहिलेसम्म ठुलो पर्दाको कतिवटा पो बनाउनु भयो सिनेमा?
मैले ठुलो पर्दाको सिनेमा लगभग 6-7 वटा बनाइसकेँ मैले।
को को कलाकार लिएर बनाउनु भयो?
मैले सुरुमा जय होस् भन्ने मुभी बनाएको हो, आजभन्दा 17-18 वर्ष अगाडि जय होस् भन्ने सिनेमा राजेश दाई, विराट दाई, अनि त्यहाँबाट यो के अरे सुमिना घिमिरे, नवीन श्रेष्ठ, यी सबै कलाकार राखेर मैले उही बेला बनाएको मुभी, त्यो पहिलो मुभी 80-80 लाख खर्च गरेर, त्यो बेला पनि आजभन्दा 17-18 वर्ष अगाडि 80 लाख खर्च गरेर बनाएको फिल्म हो। त्यस पछाडि मैले एउटा मेन्टल भन्ने मुभी बनाएँ, त्यो चाहिँ एउटा मेन्टालिटी सम्बन्धी मुभी थियो। त्यसमा एउटा प्रथम भाइ नयाँ हिरो थियो, जस्तो त्यो मेन्टलमा हाम्रो सरोज पौडेल भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, अहिले सारङ्गीको डाइरेक्टर, उहाँलाई मैले ब्रेक दिएर उहाँ डाइरेक्टर हुनुभएको सारङ्गीको सरोज पौडेल, अब अहिले हिट डाइरेक्टर हुनुहुन्छ।
सारङ्गीको
त्यही मेन्टलमा पहिलोचोटि उहाँले डाइरेक्सन गर्नुभयो मेरो फिल्म। त्यस पछाडि मैले तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने मुभी बनाएँ, कमेडी बेसको।
कमेडी बेसको हो क्या हो? कमेडी बेस
त्यसमा चाहिँ जयकिसन दाई, अब म पनि खेलेको छु, सबैजना हास्य कमेडी, हास्य कलाकार सुरवीर दाईहरू। अब कमेडी मुभी हो त्यो, फुल्ली कमेडी मुभी, एकदमै फुल्ली कमेडी हो त्यो। अब युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा छ। त्यो मेकिङ गरेँ अहिले। अनि बागचाल भन्ने मुभी, पर्दा फास्ट भन्ने मुभी, अब त्यो चाहिँ मेरो फ्लोरमा छन्, अब बनाइरहेको छु, एडिटिङ भइरहेछ, फाइनल भइसकेको छ, रिलिज चाहिँ भएको छैन। अब रिलिज नि गर्ने कि नगर्ने, पोस्टरको पैसा आउँछै आउँदैन, ठेगान हुँदैन, रिलिजै गर्ने नगर्ने भनेर बसिरहेको छु म। त्यस्तो अवस्था अहिले त्यस्तो छ।
किन रिलिज नगर्दा त झन् गाह्रो पर्ला नि त।
मैले भने मतलब अब हलमा चाहिँ हाल्ने कि नहाल्ने, पोस्टरको पैसा आउनु मुस्किल पर्छ, जस्तो पाए त्यस्तो फिल्म चलाएर काम छैन। त्यसलाई हाल्न चाहिँ
कलाकारहरू चाहिँ को को हुनुहुन्छ त्यसमा?
कलाकारहरू अब कोही कोही पुराना पनि छन्, कोही अब प्रायः जस्तो नयाँ नै छन्। अहिले बनाएको मुभीहरूमा चाहिँ मेरो धेरै लगानी पनि भएको छैन, पहिला जस्तो 80 लाख खर्च भएको पनि छैन, त्यही 15, 20, 25 लाखमा मैले फिल्म तयार गरेको छु। दुई तिनवटा फिल्महरू मेरो आउनेवाला फ्लोरमा छन्। अब त्यसलाई मैले अब त्यो 20-25 लाख त सक्यो सक्यो, फेरि 7-8 लाख 8-10 लाख किन सक्ने भनेर हलमा पनि लाने कि नलाने, थिएटरमा पनि लाने कि नलाने भन्ने विचार गरिरहेको छु मैले। सिधै म युट्युबमै हालिदिन्छु भन्ने सोच राखिरहेको छु मैले।
15-20 लाख उठ्छ त युट्युबबाट डाइरेक्ट?
अब त्यो उठ्ने नउठ्ने भन्दा पनि आफूले गरेको काम हो, एउटा दर्शकहरूलाई आफूले आफ्नो काम देखाउने हो। भोलि यो 7 फेरि 8-10 लाख फेरि त्यहाँभन्दा घाटा किन खाने त, फेरि त्यो थिएटरमा हालेर किन घाटा खाने त? जस्तो पोस्टरहरू बनाउनु पऱ्यो, ब्यानरहरू बनाउनु पऱ्यो, खर्च त छ नि त, त्यसको पब्लिसिटी गर्नु पऱ्यो त्यो फिल्म चलाउनुको लागि। अब त्यो त जोगिन्छ नि त, युट्युबमा हाल्यो त्यो त जोगिन्छ, 2-4 लाख आयो भने पनि त्यो सेफ भयो नि त। त्यो हिसाब किताबले त्यता चाहिँ नजाने कि अब यतै फिल्म रिलिज गर्ने कि भन्ने सोचमा लागिरहेको छु म।
तपाईँले कुनै बेलामा विराज भट्टजीसँग नि फिल्म गरेको मान्छे होइन, अहिले सानो चलचित्रमा गर्दाखेरि यद्यपि उहाँहरू त ठुलै पर्दामा हुन्छ नि त, तपाईँ कतिले भन्दा रहेछन् क्या ठुलो पर्दामा अलिकति जम्न नसकेपछि सानो पर्दामा झरेको भन्ने पनि बजारमा हल्ला आउँदो रहेछ क्या, के कस्तो लाग्छ यहाँलाई?
त्यस्तो होइन, ठुलो पर्दामा जम्न नसकेर होइन, ठुलो पर्दामा जमेको त आज म मेरो नाम चलिरहेको छ, आजभन्दा 17-18 वर्ष अगाडि नै जमे हो म, नजमे होइन, नचले पनि होइन, मुभी नचले पनि होइन, मुभी पनि चलेको। अब के गर्ने, बाध्यतावश कहाँ के हुँदो रहेछ, मान्छेहरूले धोका दिँदा रहेछन्, सबै मान्छेहरू स्वार्थी हुँदो रहेछन्, आफ्नो मात्रै लौरो सोझाउने मान्छेहरू हुँदो रहेछन्। त्यो भएपछि यो लाइनमा जुनसुकै लाइनमा होस् आफ्नो स्वार्थ पुरा गर्ने मान्छे मात्रै फेला परेपछि अरूलाई सपोर्ट गरौँ, अरूलाई बनाउँ, अरूलाई अगाडि बढाउँ भन्ने किसिमका मान्छेहरू होइन, सबै स्वार्थी मान्छेहरू भएपछि यही नै हो। जुन जुन काम गर्दा सानो पर्दाको गर चाहे ठुलो पर्दाको गर, त्यो भित्र स्वार्थी मान्छे भएपछि त्यो स्वार्थले गर्दाखेरि आफ्नो स्वार्थ पूर्ति हुन्छ, अरूलाई केही पनि हुँदैन। त्यो हिसाब किताबले लगायो भएर त्यस्तो चाहिँ होइन। म त्यो ठुलो पर्दाको उसबाट चाहिँ होइन, म ठुलो पर्दामा असन्तुष्टि पनि छैन, सन्तुष्टि नै छु। अब अहिले ट्रेनै यही चलिरहेछ, अहिले सानो पर्दाको ट्रेनै चलिरहेछ, युट्युबको ट्रेन चलिरहेछ। त्यो युट्युबको ट्रेन चलिरहेको भएर अब हामी पनि ट्राई गरौँ नि त, अब युट्युबमा जाउँ नि त। अब भोलि फिल्म बनाएर पोस्टरको पैसा उठ्दैन भने फिल्म बनाएर किन हल्ला हाल्ने, बरु फिल्म बनाऊ युट्युबको लागि बनाऊ, फिल्म बनाऊ, सिरियल बनाऊ युट्युबको लागि बनाऊ, बनाएर हालौँ नि त भनेर मैले अब फिल्महरू पनि युट्युबमै हालिदिन्छु। अब सिरियलहरू त अहिले मेरो 4वटा सिरियल रनिङ छन्, 4वटा सिरियल मैले बनाइरहेको छु युट्युबमा।
कुन कुन बनाइराख्नु छ अरे?
अहिले मेरो रमिता छ, जुनेली भाउजू छ, अनि उजेली छ, अनि टिप्पन टापन भन्ने एउटा कमेडी बेसको सिरियल पनि गर्दैछु म, बनाइसकेको छु, अब रिलिज हुने टार्गेटमा छ। भइरहेछ कामहरू सबै, म गरिरहेको छु कामहरू। मैले अब हिन्दी पनि ट्राई गरिरहेको छु, अहिले हिन्दी पनि मेरो एउटा सिरियलको काम भइरहेछ। अब त्यो चाहिँ ओटिटी प्लेटफर्ममा, उता इन्डियामै रिलिज हुन्छ, मेरो त्यो कामहरू पनि भइरहेछ। जस कामहरूमा जुनसुकै काममा पनि असन्तुष्टि चाहिँ छैन, म सन्तुष्टि नै छु। आए पनि नआए पनि एउटा आफ्नो इतिहास रहोस्, एउटा आफ्नो नाम पहिचान रहोस् भनेर त्यो हिसाब किताबले मैले काम गरिरहेको छु।
तर अहिले पछिल्लो समय सिनेमा क्षेत्र अलिकति राम्रो चलायमान पनि जस्तो देखिन्छ कि।
हजुर,
अब तपाईँ सिनेमा क्षेत्रकै मान्छे होइन, कलाकारहरूको कारणले गर्दा पनि सिनेमा चलाउनलाई गाह्रो असजिलो होइन, के छ यसमा?
कस्तो हुन्छ भने यो कलाकारमा पनि भर पर्छ, किनभने अलिकति नाम चल्यो, हाम्रो दर्शकहरू भनेको त भेडा हो नि त, एकदमै भेडा हो।
हो र?
जे भन्यो त्यसको पछि लाग्दिहाल्छन् क्या, हुने छ भने नि लाग्दिन्छन्, नहुने छ भने लाग्दिन्छन् क्या। त्यो अलिकति कोही मान्छे हाइलाइटमा आएको छ र त्यो मान्छेले फिल्म खेलेर त्यसले केही गरेछ भनेदेखि घर झ्याप्पो झुप्पो हेरिदिइहाल्छन् पनि। पछि फेरि हेरिसकेपछि हे तेरिका हेर्न नआउनु पर्ने छैन, यसले त काम बिगारेछ, त्यो गिल्टी फिल हुन्छ क्या। दर्शकहरू भेडाको रूपमा लाग्दिन्छन्, कुरा बुझेर लाग्दैनन् क्या। कुन मान्छेले कस्तो किसिमको फिल्म बनाएको छ, कस्तो किसिमको स्टोरी छ, के छ। नयाँ कलाकार भए पनि स्टोरी राम्रो हुन्छ, फिल्म राम्रो हुन्छ नि त।
मैले कन्टेन्ट नेपाली सिनेमा क्षेत्रमा मेन कन्टेन्ट दिन सकिराख्नु भएको छैन भन्नुहुन्छ नि, तपाईँहरूलाई माथि चाहिँ आरोप छ क्या।
हो, एकदम एकदम सही कुरा यो चाहिँ, किनभने मान्छेले चाहेको कन्टेन्ट पाएको छैन, चाहेको कन्टेन्ट पाएको छैन। चाहेको कन्टेन्ट पायो भने नयाँ कलाकारहरू भए पनि मान्छेहरूले पनि हेर्छन् क्या, तर दर्शकहरूले पनि त्यति बुझिरहेको छैनन् क्या यो कुराहरू। अब मान्छेले कोही कोहीले बनाउन खोजिरहेछन्, गरिरहेछन्, बनेको चाहिँ
अब जस्तो तपाईँले कुनै बेलामा तपाईँले विराजजीसँग पनि काम गरेको मान्छे होइन, अब अहिले विराजजी चलिराख्नु भएको छ नि, अब उहाँको एउटा सिनेमाको हिजो मात्रै नाम सार्वजनिक गर्नुभएको छ, मैले एकदमै नाम चाहिँ लिन चाहिनँ अहिले उहाँको होइन। अब के छ, अब छिट्टै तपाईँको पनि सहकार्य गर्ने चान्सेस के कस्तो छ अहिले, जस्तो उहाँको छोरा पनि आइराख्नु भएको छ समीर भट्ट होइन, के छ अवस्था?
मैले सहकार्य गर्ने चाहिँ अब सोच्न चाहिँ सोचिरहेको छु। अब यो कुरो मिल्छ मिल्दैन सायद होइन, अब यो कुरो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, किनभने उहाँहरूको कुरा हो नि त। उहाँहरू अहिले अब आफ्नो उहाँहरूको कुरामा लाग्नुपर्ने हुन्छ हामीले मेकिङ गर्दाखेरि।
अहिले त एकजना कलाकारलाई नै 61 लाख दिनुपर्ने कुराहरू पनि आइरहेको छ।
अब यो कुनै कुरा कुनै कुनै भ्रम पनि हुनसक्छ, भ्रम फैलाएको नै हुनसक्छ हामीले बुझ्दाखेरि चाहिँ, किनभने
भनेपछि त्यो 61 लाख दिएको कुरा जुन आएको थियो नि, यद्यपि माग्ने दाइले चाहिँ जुन माग्ने राजाले राजामा होइन, अब माग्नेजीले चाहिँ भन्नुभएको छ मैले लिएको छैन, उहाँहरूले भनिराख्नु भएको छ। अहिले पछिल्लो समय त उहाँहरूले पनि बोली फेरिसक्नु भएको छ,
त्यही त 61 लाख लिनुभएको होइन होला, यो चाहिँ एउटा भ्रम फैलाएको होला। एउटा सिनेमा पब्लिसिटी स्टन्ट भन्दा पनि एउटा सिनेमामा गइसकेपछि यो कलाकारले यति लिन्छ भनेर त्यो कलाकारको एउटा भाउ बढाउनको लागि मैले यति लिएँ, अब यति चाहिँ अर्को मुभीमा चाहिँ यस्तो गर्नुपर्छ भन्ने हिसाब किताबले त्यो गरे हुनसक्छ मेरो विचारमा चाहिँ।
पब्लिसिटी स्टन्ट।
अब मैले पनि कुनै कलाकारलाई एग्रिमेन्ट गरेँ भने 50,000 दिएको छु भने ल मैले 5 लाख लिएको छु है भनिदिनु है भनेपछि म प्रोड्युसर भएर म भन्दिनँ, त्यही हिसाब किताबले मैले पनि भनेको हुन्छु कि कतिपय मान्छेहरूलाई 50,000 दिएको छु भने 5 लाख हालिदिनु।
भनेपछि तपाईँमाथि पनि, तपाईँले पनि त गलत गर्नुभएको नि त्यसरी एउटा सिनेमा क्षेत्रलाई होइन चलायमान हुनुपर्ने ठाउँमा झन् त्यसरी भ्रमको खेती गर्दा दर्शकप्रति अलिकति।
त्यो दर्शकप्रति भ्रमको खेती भन्दा पनि हामीले पनि त हामीसित आएका कलाकारहरूलाई भोलि हामीले गर्दाखेरि उनीहरूको चाहिँ नि जिन्दगी बन्छ भने हामीले त्यो बोलिदिनु पऱ्यो नि त, हाम्रो त्यो कर्तव्य हो नि त, हामीले कर्तव्य निर्वाह गरे हो।
तर तिनै दर्शक सुन्नु न, तपाईँले सिनेमा बनाउनुहुन्छ दर्शककै लागि बनाउनुहुन्छ होइन, तर त्यही दर्शकलाई छल गरेर पनि त सिनेमा देखाउनु पनि त राम्रो उचित नहोला कि होइन?
हजुर, त्यो हामीले दर्शकलाई त्यो पैसा दिएको कुरो चाहिँ हामीले छल गरे होइन। त्यो चाहिँ कस्तो हुन्छ भने दर्शकभन्दा पनि प्रोड्युसर, दर्शकहरूलाई त के पैसा उहाँहरूले तिर्ने होइन के होइन, दर्शकहरूले पैसा तिर्नुहुन्छ र दर्शकहरूले त भोलि फिल्म हेरेपछि हलाङ गरेर पो पैसा तिर्नुहुन्छ त, कलाकारहरूलाई त दर्शकहरूले पैसा तिर्नुहुन्न,
तर एउटा कुरो छ नि, त्यही दर्शकले नै तिरिसकेपछि त्यो पैसा सबैतिरबाट फिल्टर हुँदै हुँदै तपाईँहरू समक्ष आइपुग्ने हो नि त।
आइपुग्ने हो त। तर निर्माता पेटा फिल्टर भएर आइपुग्दा त यति आइपुग्छ, कति आइपुग्छ र पैसा कता?
1 करोडको व्यापार गर्यो भने कति आइपुग्छ प्रड्युसरको गोजीमा?
अब 1 करोडको व्यापार गऱ्यो भने लगभग लगभग 60-50% त हलले नै लिइहाल्छ। 1 करोड 50 डिस्ट्रिब्युटरले 15% डिस्ट्रिब्युटरले लिन्छ।
डिस्ट्रिब्युटरले 15।
अनि त्यहाँमाथि यताउति त्यो अरू खर्च यताउति कटाउँदाखेरि त 1 करोडमा 20 लाख रुपियाँ हातमा पर्छ, कति पर्छ र 15-20 लाख रुपियाँ आउने हो लास्टमा गएर प्रोड्युसरको हातमा आउने भनेको त्यति हो।
अब तपाईँले देखेको सिनेमाहरू आउँदैछ नि जति पनि, कुन कुन सिनेमाले चाहिँ अब बम्पर हान्छ जस्तो लाग्छ? अनुमान त हो नि हामीले त गर्ने अहिले त।
अहिले त मैले खासै भन्नुपर्दाखेरि यो सिनेमा नचलेर हो कि के भएर हो, त्यो सिनेमाप्रति कुन सिनेमा आउँदैछ कुन जाँदैछ त्यो बारेमा पनि त्यति ध्यान लिएको छैन मैले।
अहिले दर्शकको विशेष अहिले के छ भन्दा दर्शकको चाहिँ अलिकति नजर चाहिँ बलिदान सिनेमामा चाहिँ अलिकति देखिएको छ क्या क्रेज, जुन सिनेमामा दिल खोलेर सन्तोष सेन्जीले चाहिँ लगानी पनि गर्नुभएको रहेछ।
अहिले म सिरियलहरू गरिरहेको छु, सिरियलहरू गरिरहेको छु। होइन, यो चाहिँ एकचोटि यो चाहिँ चल्छ, यो चाहिँ मैले अस्ति नै बन्दैमा यो घोषणा गरिसकेको कुरा हो। यो मुभी चाहिँ चल्छ किनभने अब यसमा अब समीर भट्टजी हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि उहाँको सेकेन्ड फिल्म सेकेन्ड मुभी हो।
एक वर्षपछि आउने भयो फेरि
त्यो पनि एक वर्षपछि आउने भयो। त्यो अब 12 गाउँ चल्यो नि त, 12 गाउँ चलेपछि अब यो कस्तो रहेछ त भनेर एकचोटि दर्शकहरूले टेस्ट चाहिँ गर्नुहुन्छ, हेर्न चाहिँ हेर्नुहुन्छ, यो चल्न चाहिँ चल्छ, 100% चल्छ।
100% चल्छ है।
हजुर,
के छ अब तपाईँ पनि समीर भट्टलाई लिएर सिनेमा बनाउनुहोस् न त, त्यसो भए तपाईँलाई विश्वास लाग्दो रहेछ सिनेमा चल्छ भने तपाईँलाई आशावादी त हुनुहुन्न रहेछ त, बनाउनुहोस् न त।
मलाई आशा छ म बनाउँछु, तर अब उहाँहरूसँग नि त मेरो कुरा मिल्नु पऱ्यो नि त, विराट दाईसँग
होइन, एटलिस्ट तपाईँले कुराकानीको लागि त लिएर जान त सक्नुहुन्छ होला नि त।
त्यो त सक्छु गर्छु पनि। अब हेरौँ, अब समयले कहाँ कहाँ पुऱ्याउँछ, के के हुन्छ भन्न सकिँदैन। उहाँहरूले न हाम्रो चाहिँ नि होम प्रोडक्सन बाहेक अरू काम नगर्ने भन्ने हो कि, त्यसले गर्दाखेरि त रोक्यो नि त।
त्यो पनि हुनसक्छ है। तर होम प्रोडक्सनको काम त होइन नि त, बलिदान त अर्कै छुट्टै प्रोडक्सनबाट काम गरिएको
त्यो त पहिला 12 गाउँभन्दा पहिला नै यो चाहिँ फाइनल भइसकेको चिज थियो।
हो।
यो 12 गाउँभन्दा पहिला नै उहाँसँग एग्रिमेन्ट भइसकेको थियो। त्यसभन्दा पहिला अब यो बलिदानभन्दा पहिला 12 गाउँ निकालौँ अनि पछाडि यो निकालौँला भनेर यसको चाहिँ नि सुटिङ हो कि के हो, अब टिचर सिचर फालेर ब्रेकअप गरेर अनि 12 गाउँ सुटिङ गरेर 12 गाउँ चाहिँ प्रदर्शन भएको हो।
पुरानो बलिदान हेर्नुभयो हरिवंशको, हरिवंश दाईको लाग्छ, अनुमान लाग्छ तपाईँलाई अहिलेको बलिदान कतै त्यतातिर म्याच हुने हो कि?
पुरानो बलि हेरेको छु।
त्यो बलिदान थियो राजनीति बेसमा थियो होइन, यो बलिदान के जस्तो लाग्छ? अनुमान है, अनुमान त हो नि।
यो बलिदान अर्कै एक्सन बेसमा बलिदान छ जस्तो लाग्छ मलाई चाहिँ। यो पहिलाको त्यो पुरानो धारको बलिदान, त्यस्तो त्यो आफ्नो ज्यान दिने बलिदान, पहिलाको चाहिँ आफ्नो शरीर दिने बलिदान थियो भने यसमा चाहिँ अर्कै किसिमको धार छ जस्तो लाग्छ मलाई चाहिँ।
समीर भट्टले के चाहिँ बलिदान देला नि त यसपालि? अनुमान?
यो कुनै अब अनुमानमा चाहिँ कुनै अब कसैमाथि अन्याय अत्याचार पर्दाखेरि अब कसैलाई चाहिँ मारेर आफूले बलिदान लिने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
म अलिकति रमिताको कुरा गर्न चाहेँ। यो रमिता भन्ने सिरियल चाहिँ कस्तो खालको बेसको?
यो रमिता एउटा पारिवारिक शुद्ध नेपाली पारिवारिक सिरियल हो। यसमा चाहिँ हाम्रो विनोदजी पनि हुनुहुन्छ, अनि त्यहाँबाट मैले पनि एउटा परिवारभित्रको एउटा क्यारेक्टर गरेको छु, एउटा बाउको क्यारेक्टर गरेको छु, एउटा छोरा छ, उहाँ आमाको छोरा अलिकति ग्राङ गुरुङ त्यस्तै टाइपको फटाफटा टाइपकै छ।
छोरा अलिक फटा हुनुहुँदो रहेछ।
जे होस् राम्रै छ।
रमिता राम्रै पारिवारिक सिरियल हो, हेरेर मनोरञ्जन लिनु होला।
तपाईँहरू दुईजनाको बिहे चाहिँ कसरी भयो खास? सिरियलमा है फेरि अन्त सोध्नु होला फेरि।
अन्त त अघि नै भनिहालेँ मैले, चिठी लेखेर भएको हो होइन। सिरियलमा चाहिँ अब उहाँले मन पराएर हामीले जिद्दी गरेर बिहे गरेको। आमाले नगर्नु भन्दा भन्दै मेरो घरकोले पनि गर्न नगर्नु भन्नुभयो, उहाँको आमाले पनि गर्न नदिनु भयो, हामीले चाहिँ मन पराएर बिहे गरेर छौँ।
कतिको माया गर्नुहुन्छ श्रीमानलाई?
सोझो हुनुहुन्छ, गर्नुहुन्छ। मैले जितेको छु बिचरा, अब के भन्नु।
तपाईँको एउटा कुनै छुच्ची भएको होइन, अथवा भनौँ कुनै सिरियलको एउटा डायलग बोलिदिनु।
अब कुनै सिरियलको भन्दा पनि रमिता सिरियलमा चाहिँ मैले भुन्टीको सासू, मेरो पनि यसमा सासू हुनुहुन्छ गीता थापा मेरो सासू हुनुहुन्छ होइन।
ए
म नि गीता थापा गोदार हुनुहुँदो रहेछ, म पनि सीतागिरी थापा भए पनि म पनि गोदार, हामी चाहिँ गोदार चाहिँ पऱ्यौँ
गोदिराख्नुहुन्छ जसलाई पनि?
त्यस्तै रहेछ। त्यही गोद्ने मात्रै यो भाग्यले यता गोदारतिर पर्दा रहेछन् होइन।
ए
अब के डायलग बोल्ने होला र खै, भुन्टीको सासूलाई भनेको मतलब मेरो सासूलाई भनेको डायलग,
हुन्छ, जुन भने हुन्छ हुन्छ हुन्छ।
घरको चाबी तिमी मात्र कति लिन्छौ, अनि घरमा भएको पैसा सुन चाँदी सबै दराजमा तालचला राखेको छौ होइन, त्यो चाबी मलाई पनि दिनुपर्छ, त्यसमा मेरो पनि अधिकार छ, बुझ्यौ? नत्र भने तिमीलाई जे पनि गर्न सक्छु, याद राख फेरि।
किन रिसाउनु भएको, कोसँग रिसाउनु भएको खास चाहिँ?
म रिसाएको अब डायलग भन्नु भनेपछि मैले चाहिँ त्यसै गरी भुन्टीको सासूलाई, मेरो सासूलाई बोल्दिनँ,
श्रीमानलाई पनि यस्तै गर्नुहुन्छ? श्रीमानलाई पनि यस्तै बोल्नुहुन्छ? गाली गर्नुहुन्छ होला है तपाईँको?
गाली गर्दिनँ। हामी त माया प्रेमले विवाह गरेको, माया नै गर्छौँ।
तपाईँको छोराछोरी पनि डराउनुहुन्छ होला यस्तो डायलग बोल्दा त?
सानोमा चाहिँ एकदम डराउँथेँ, अहिले त डराउँदैनन्, ठुल्ठुलो भइसक्यो, मलाई नै हेप्छन् उनीहरूले।
तपाईँको श्रीमान चाहिँ कतिजना भइसक्नुभयो अहिलेसम्म सिरियलमा है?
सिरियलमा त भयो होला नि 12-15 जना, 15-20 जना
फेरि 12-15 जनाको श्रीमती भइसक्नुभयो।
भएछु अब।
गाह्रो पर्ने भयो त।
रियलमा चाहिँ एउटै हुनुहुन्छ, माया पनि गर्नुहुन्छ, यसमै म एकदम खुसी छु।
जस 12-15 श्रीमान पाइसक्नुभयो, त्यो पनि टेकेन्द्रजीले जिम्मा लाउनु भयो होला।
हजुर, अघि आउनु भएको थियो सुधन सर, उहाँ एकजना हुनुहुन्छ।
उहाँ कति नम्बरको श्रीमान पर्नुभयो?
यस्तै यस्तै उहाँ चाहिँ 17मा पर्नुहुन्छ होला सायद, 12-15 पनि लास्टमा 17 पुग्यो।
17 नम्बर। ए 17 नम्बरको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।
हजुर,
अब फेरि पनि बिहे गर्ने सोचमा हुनुहुन्छ कि के छ?
सिरियलमा त गरिन्छ होला,
यो यस्तो छ, सुन्नु न, आफ्नो रियल श्रीमानलाई श्रीमान भन्दै गर्दा होइन, अरूको श्रीमानलाई त्यो पनि बोल्न श्रीमान त भन्नै पर्ला होइन, सिरियलमै भए पनि कतिको अड फिल हुँदैन?
कामै यही हो। हुँदैन, आफूले अलिकति फिल निकालेरै बोल्नुपर्ने हुन्छ होइन। कलाकार भइसकेपछि अड मान्न थाल्यो भने कलाकारै बनिँदैन।
भनेपछि तपाईँलाई फिल आउँछ,
अब फिल चाहिँ अब ल्याउनु पर्छ।
फिलिङ चाहिँ कसरी आउने हो खास?
मैले यस्तो भन्नुपर्छ, यो शब्द छ यसमा भनेपछि त्यही अनुसारको हाम्रो गइहाल्छ नि, हाम्रो यो एटिट्युड नै त्यो उसमै गइहाल्छ।
जस्तो सुधन सरलाई देख्दाखेरि चाहिँ फिलिङ आउँछ कि आउँदैन तपाईँलाई?
त्यस्तो फिलिङ भन्नाले केही हुँदैन, म उहाँलाई आदर सम्मान गर्छु होइन, उहाँ सोझो हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अनि मैले चाहिँ अब उहाँ त्यो भन्नुपर्ने डायलेक्टहरूमा मात्र हो, कुराहरूमा मात्र हो बोल्ने र भन्ने।
धेरै सोच हुनुहुन्छ बिचरा, त्यो हाँस्नुहुन्छ है कहिले दर्शकहरू पनि हाँस्नुहुन्छ होला, के भने होला भन्नुहुन्छ होला।
भन्नुहुन्न, त्यस्तो उहाँहरू बुझ्नुहुन्छ, नबुझ्ने अहिले यो संसारमा कमै छन् मान्छे
हो, तपाईँले अहिले सिरियलमा श्रीमान छान्नु पर्यो भने 1 2 3 जना हुनुहुन्छ पछाडि, कसलाई चाहिँ छान्नुहुन्छ सिरियलमा है? फेरि रियालिटी होइन नि,
होइन। उहाँ सुधन सर हुनुहुन्छ यो रमितामा, उहाँलाई पनि छान्छु म,
होइन होइन, उहाँ बाहेक भनेको के, उहाँ एकचोटि अनुहार हेर्नुहोस् त 3 जनाको कसलाई छान्नु?
मिल्दैन,
होइन सिरियलमा स्टोरीमा भने हो नि त मैले त,
हजुरलाई नै छान्छु म।
डुबाउनु हो
हजुरलाई नै छान्छु, छानिसकेपछि किन अरूलाई छानौँ होइन, हजुर नै हुनुहुन्छ यहाँको मेन, म हजुरलाई नै छान्छु नि, म पनि कहाँ कमको छु र फेरि।
पनि डुबाइहाल्नु नि।
डुबिँदैन सिरियलमा, रियलमा होइन।
होइन सिरियलमा यदि 3जनामा 3जना, यो उहाँहरू 3जना मध्ये चाहिँ छान्नु न, मलाई चाहिँ छान्नु भन्ने होइन क्या। सिरियलमा यदि श्रीमान बनाउन चाहनुभयो भने सिरियलमा है, फेरि बाहिर भनेको छैन।
अब कसरी त्यस्तो पनि सोध्ने प्रश्न हुन्छ र भने
एउटा रमाइलो प्रसङ्ग
मैले हजुरलाई भने नि त।
डुबाउनु भयो
यसमा माया छैन, श्रीमान श्रीमतीको त्यति माया छैन, त्यहाँ छैन।
छैन, देखाएको छैन।
यसमा उहाँ अलिकति कडा स्वभावको क्यारेक्टर हुनुहुन्छ। अब म चाहिँ कस्तो हो भने अब आमाको कुरा पनि काट्न नसक्ने, बुढीको कुरा पनि काट्न नसक्ने, सोझो टाइपको क्यारेक्टर क्या, छोराको कुरा पनि काट्न नसक्ने त्यस्तो टाइप। उहाँले चाहिँ अहिले हैकम जमाइरहनु भएको छ, जुन घरमा उहाँको राज चल्छ अहिले, त्यस्तो छ अहिले।
ओहो, रात चलाउनु भएको रहेछ नि त।
रमिता सिरियलमा चाहिँ मेरो राज चलिरहेको छ, कस्तो खालको राज गरिरहेको रहेछु हजुरहरूले पनि हेरिदिनु होला, श्रोता दर्शकहरूले पनि होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। अनि हाम्रो साथै
तपाईँको एउटा भिडियो तपाईँको एउटा भिडियो मैले देखाएको थिएँ कि त्यो के प्रसङ्गमा बोल्नुभयो, त्यो पोखरीमा कट्टु ल्याएर नाचेको भन्ने क्या?
अनि त्यो त सानो बेलामा जो पनि कटु लाएर नाच्ने त हो नि, बच्चा बेलामा होइन, गाउँमा त्यो पनि कटु लाएर नाच्न पाउनु त ठुलो भाग्य हो। नाङ्गै नाचिन्थ्यो त्यस्तै पऱ्यो त होइन।
ओहो,
हाम्रो पालामा चाहिँ बच्चामा अब 12 वर्ष 10 वर्ष मुनिका त नाङ्गै नाच्छन्, नाङ्गै नुहाउँथ्यो क्या, नाङ्गै नुहाउँथ्यो।
त्यति बेला गाउँ गाउँमा नाङ्गै त हो नि, त्यति बेला गाउँ गाउँमा नाङ्गै त हुन्छ नि।
अनि हाम्रो पालामा त त्यही पनि हाम्रो मम्मी बुवाले नाङ्गै चाहिँ बस्न दिनुहुन्न थियो, कटु नै लाउँथ्यो, कटु लाएर नुहायौँ।
कस्तो कलरको लाउनु थियो?
त्यो त जस्तो ल्याइदिनुहुन्थ्यो त्यस्तो लगाइदिन्थ्यौँ नि। कलर भन्ने पनि अब रातो, प्रायः रातो लाउनुपर्छ छोरी मान्छेले भन्नुहुन्थ्यो, रातो कलेजी निलो त्यस्तो लाउँथ्यो होइन। अनि त्यसपछि त्यही हो, मैले एकचोटि इन्टरभ्यूमा भनेको थिएँ, त्यही भाइरल भएको होला। अनि बुढाबुढी हामी साथीभाइहरू सबै कटु लाएर नुहाउँथ्यौँ, उस्तै परे साथी बच्चाहरू नाङ्गै पनि नुहाउँथे भन्न खोजेको थिएँ।
अघि पनि तपाईँ यहाँ आएर त्यसै भन्दै आउँदै हुनुहुन्थ्यो हो? ल ठिक छ, अन्तिममा छु होइन, के भन्नुहुन्छ जाँदा जाँदै?
अब जाँदा जाँदै तपाईँहरूलाई यहाँ आएर दुई चार शब्द बोल्न पाइयो, तपाईँहरू सब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रमिता, जुनेली भाउजू, टिप्पण टापन अनि के अरे उजेली सिरियललाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ? सबैजनालाई कट्टु लाउनु भन्नुहुन्छ?
अन्तिममा कटु त सबै लाउनुहुन्छ, भित्री वस्त्रहरू सबैले सुतीको प्रयोग गर्नु होला, गर्मी छ होइन, अझ बढी जसो सेतो। अनि शीतलमा हिँड्नुहोस् होइन, र निरोगी बन्नुहोस्। अनि यो हाम्रो रमिता सिरियल उहाँहरू अब उहाँदेखि रमिता सिरियल हाम्रो इन्टरभ्यूमा आउनुभएको छ होइन, धेरै धेरै धन्यवाद। अनि हाम्रो जुनेली सिरियल पनि छ, जुनेली टेलिफिल्म मन्जरी मिडियाबाट पनि हेरिदिनु होला। यो चाहिँ रमिता मिडियाबाट हो होइन, रमिता युट्युब च्यानलबाट रमिता सिरियल पनि प्रसारण भइरहेछ, हजुरहरूले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, दुईजनालाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।